बस यत्तिको चाहिँ हुनुपर्छ। ल यत्तिको चाहिँ हुनुपर्छ। ल
एउटा काँक्रा दिनु त।
ल है, आजको एकदम आज त मासु सब्जी सबै मिठो छ। आज दाल पनि एकदम खाइयो हजुर, मिठो, सबै मिठो छ आज। आज भेजिटेबल सब्जी हजुर, सब्जी खानेलाई पनि मिठो छ, मासु खानेलाई पनि एकदम। सर तपाईँलाई धन्यवाद, तपाईँले चिकन बनाउनु भएको भन्ने मलाई लागिरहेछ। एकदम सुपर छ है आज। हो ल, यसरी हाम्रो सरहरूले
बजाउँ है, बजाउँ।
क्यासेट भन्नुभएको तपाईँले?
भात चाहिँ बजाउँ।
ए
आज मैले भात थोरै दिएँ नि दाजु, आलु पनि सानो परेको छ,
ल यसरी चाहिँ
आजको खाना
एकदम
आज सर कसले पकाएको खाना हो, यस्तो मिठो छ आमामामामामा, मैले पकाएको जस्तो लाग्छ कि होइन?
आज त 100ले 100 नै मिठो छ भन्छ दिदी आज।
पकाउने मान्छे एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, आठजना, तर विशेष चाहिँ यहाँ दुईजना छ है।
हजुर दुईजना है।
खानु यहाँ
ल 100मा 100ले नै मिठो छ भन्छ आज, किनभने साह्रै मिठो छ आज।
तर खानु आउने चाहिँ अलिक बेलैमा आयो भने पुग्छ, लास्टमा आएर फेरि कोही बेला सकिजान्छ।
हजुर हजुर
अब हाम्रो श्रमदाताहरू चाहिँ आउँदै
हजुर, ल एकदम सुपर मिठो डेलिसियस बनेको छ। ल म तपाईँलाई देखाइहालेँ। ल।
त्यो आउटपुट कस्तो आउँदैछ?
हजुर, काम आउटपुट राम्रो छ, श्रमदाताको साथ सपोर्ट पाइएको छ। उहाँहरूको साथ सपोर्ट बेगर हामी केही गर्न सक्दैनौँ। उहाँहरूले साथ सपोर्ट दिइरहनु भएको छ र अब आउने धरानका अन्य विभिन्न प्रोजेक्टहरू अब क्याम्पेनहरू लागु हुनेछ, त्यसमा हजुरको साथ सपोर्ट सदा हामीलाई आवश्यक रहनेछ। र हामी एक्लैले कसैले एकैजनाले गर्छु भनेर हुने कुरा छैन। यहाँ सम्पूर्ण श्रमदाताको आवश्यक पर्छ र सम्पूर्ण श्रमदाताहरूलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज टोलवासीहरू थुप्रो आउनुभएको छ, यो गैरी गाउँको मान्छेहरू 165जनाको उहाँहरूको उपस्थितिको नामहरू मेरोमा आइसकेको छ र उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूकै आफ्नै गाउँमै आफ्नै टोल बन्दैछ, आफ्नै के अरे टोलको ड्रेन बन्दैछ, उहाँहरूले सोचेर उपस्थिति हुनुभएको छ र धन्यवाद छ। र अन्य वडाबाट सदा झैँ हामीलाई सहयोग साथ सपोर्ट मेयर हर्क साम्पाङको क्याम्पेनमा गर्नु आउने सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टकै कारण हामी सफल भएको अवस्था छ।
अगुवाईको कठिनाइहरू कतिको छ?
हजुर होइन, अब त्यो छ, अब तर यस्तो हुँदो रहेछ, अब छ धेरै कठिनाइ छ यहाँ चाहिँ के के भन्छन् नि भन्न त अब के अरे चाहिँ माके बोकेर कराई मात्रै राख्ने, घरको जस्तो काम मात्रै लगाइराख्ने भनेर भन्छन्।
भन्नाले जे जे भन्छन् होइन।
स्वाभाविक रूपमा उहाँहरूले देखेको कराइराखेको स्वाभाविक हो पनि, किनकि हामीलाई पनि माथिबाट हामीभन्दा माथिको मान्छेले प्रेस गरिरहेको हुन्छन्। त्यस कारणले गर्दा हामीले पनि यहाँ तल चाहिँ भनिराख्नु पर्ने अवस्था हुन्छ। तर त्यो बुझ्ने श्रमदाताहरूले बुझ्नुहुन्छ, सबै त श्रमदाताले एकैचोटि ठ्याक्कै बुझ्नुहुन्न, तर बिस्तारै बुझ्नु जान्छ। बिस्तारै बुझ्दै गएपछि ए वाक्यमा हो रहेछ है भनेर भन्नुहुन्छ। नत्र उहाँहरूलाई पहिलो भेटमा आउने र पहिलो पटक चाहिँ श्रमदान आउने दाताहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ। हामीले यसो गर्नु उसो गर्नुहोस् भन्नु पर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो फिल हुन्छ। कसैले घरमा एक दिन पनि नगरेको हुन्छ काम, त्यसमा यहाँ आउँदाखेरि तपाईँले यो काम गर्नुहोस् भनेर भन्दा त उहाँलाई ठ्याक्कै अप्ठ्यारो लाग्छ, अड पनि लाग्छ। त्यस कारणले गर्दाखेरि यो बिस्तारै सिक्दै जानुपर्ने कुरा हो र बिस्तारै सिकिरहेका छन्। र अब यो श्रमको कुरालाई हाम्रो चाहिँ धरानबाट अभ्यास भइरहेको छ र अब हामी नेपालभरि गर्न हाम्रो मेयर साहबको उद्देश्य छ। सफल रहोस्, सफल चाहिँ सबै जनताले हामीलाई साथ दिउन्, हाम्रो भिजनमा साथ दिउन्, उहाँहरूलाई शुभकामना छ। हामीसँग जोडिएर श्रम गरौँ भन्न पनि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरो अनुरोध छ। श्रम बेगर मेहनत नगरी चाहिँ विकास हुँदैन। त्यस कारणले मेहनत गर्नको लागि पनि अगुवाई भएर गर्नुपर्ने रहेछ।
अहिले सबैभन्दा अगाडि गएर अहिले हाम्रो मेयर साहब नै चाहिँ नै सुकिलो मुकिलो भएर हामीलाई मात्रै गर है भनेर भनेको भए त्यो काम सम्भव थिएन। हाम्रो श्रमदाताले एक त हाम्रो कुरा पनि विश्वास गर्नुहुन्न र उहाँको उपस्थिति हुँदा र हामी हुँदा फरक हुन्छ। त्यस कारणले गर्दा मेयर साहबले दिनुभएको छ र सम्पूर्ण विश्वमा नेपालभरि रहने श्रमदाताहरू, दाताज्यूहरूलाई, सहयोगी मनहरूलाई धन्यवाद भन्न चाहन्छौँ, किनकि हजुरहरूले गरेको साथ सपोर्टको नतिजा हामीले राख्दै गएको छौँ। यसको रेकर्ड रहँदै गएको छ। मैले मात्रै होइन, तपाईँहरूले देखिरहनु भएको छ, मिडियाका साथीहरू हजुरहरूले विश्वमा देखाइरहनु भएको छ। तपाईँहरूलाई पनि धन्यवाद भन्न म चाहन्छु। यसै भएको कारणले गर्दा हामीलाई तपाईँलाई विश्वमा हामीले गरेका कामहरू देखाउनु हुँदैछ। त्यस कारणले गर्दा हामीलाई दाताहरूले सहयोग गरिरहनु भएको छ र दाता र मिडिया मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much. अहिले चाहिँ हाम्रो अत्यन्तै मल्टी ट्यालेन्ट बौद्धिक र अभियन्ता हुनुहुन्थ्यो हाम्रो दिनेश सर, उहाँले सम्पूर्ण जानकारीहरू दिनुभएको छ।
आइसक्नुभयो तपाईँहरूले? चेली जानुभएको हो? दुईजनालाई पठाइदिनुहोस्।
यसरी चाहिँ यहाँनिर ड्रेन काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबले चाहिँ यहाँनिर भइरहेको छ होइन प्रेम सर? हजुर। ल यहाँ चाहिँ यसरी खतरासँगले चाहिँ यहाँनिर काम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर खन्ने काम पनि भइरहेको छ। ओ दाजु नमस्कार है। ल ल हेर्नुहोस् यसरी चाहिँ खनिरहेको दृश्य हाम्रो सूर्य दाजुले यहाँनिर काम गरिरहनु भएको छ यहाँनिर। ल हेर्नुहोस् यसरी चाहिँ काम हुन्छ, युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर भाइहरू पनि यहाँनिर चाहिँ सोलिङ हुँदैछ। ल यहाँनिर लाइनै चाहिँ काम गरिरहेको छ। ल हेर्नु, ल यहाँनिर चाहिँ यसरी सोलिङ गरिरहेको पनि म तपाईँहरूलाई देखाउँछु। ल यहाँ ढुङ्गा फालिरहेको छ भने यसरी लाइनबद्ध तरिकाले चाहिँ यहाँनिर तपाईँको ल पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी।
यता मात्रै
जय श्रमदान।
जय श्रमदान।
आराम कुशल हुनुहुन्छ?
आराम, एकदम आरामै।
कस्तो छ अनि ढुङ्गा पास गर्नु?
कस्तो हुन्छ काम गर्नु त गाह्रो हुन्छ नि हो, एकदम गाह्रो नि।
गाह्रो हुन्छ है? तपाईँहरू स्थानीय हो कि क्या यहाँको है?
हजुर,
सोह्र?
11 विष्णु चोकबाट हामी।
ए तपाईँहरू 11 विष्णु चोकबाट? ल ठिक छ। ल यसरी चाहिँ श्रमदान मा गरिरहेको म तपाईँहरूलाई देखाउँदैछु। साह्रै राम्रो।
तपाईँ चाहिँ कुन ठाउँबाट
म पनि 11कै हो।
हो?
हजुर 11 सयपत्री चोक।
11 कता हो फेरि? ए
ल यहाँ पानी लगिरहेको, ल पानी पनि यहाँनिर ल्याइरहेको दृश्य म तपाईँलाई देखाउँदैछु।
साटुडु
अगाडिको ट्रेन
भयो होला।
पछाडिको लाइनलाई पनि देखाउनु पर्यो। सन्चो सुबिस्तै हजुरहरू?
एकदम आराम।
तपाईँहरू कहाँबाट धरान?
हामी यही सोह्र
ए सोह्र है, तपाईँहरू स्थानीय रहेछ। ल ओहो स्थानीय हुनुहुँदो रहेछ।
सबै
अनि कस्तो लागिरहेछ तपाईँहरूकै ठाउँमा बनिरहेछ ड्रेन?
हामी त राम्रो लागिरहेछ।
खुसी होइन? खुसीका साथ आउनु भएको छ।
कति खुसी, कति खुसी, धेरै खुसी छौँ हामी।
ल ठिक छ। ल स्थानीयहरू यहाँनिर यसरी लाइन लागेर चाहिँ ढुङ्गा पास गरिरहेका छन्। ल महानुभावजीहरू यसरी धरानमा विकास हुन्छ। ल हेर्नुहोस्, तपाईँहरू त सोह्रबाट त निकै आउनु भएको छ भन्ने सुनेको थिएँ मैले।
प्राय त हामी यहाँ धेरै त सोह्रकै छौँ।
तपाईँहरू स्थानीय निकै नै आउनुभएको रहेछ। ल ल यहाँ सेटिङ भइरहेको छ भने यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी ल पारा मिलिरहेको छैन सर?
ल है, पारा मिलिरहेको छ यहाँ।
अब ठोकिन्छ त।
पर मिलेन। ल यसरी चाहिँ बनेको छ। ल आउनुहोस्। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। लाइनबद्ध तरिकाले चाहिँ यसरी मसला पास गर्दै यहाँनिर ड्रेनमा चाहिँ हालिरहेको छ भने हाम्रो मिस्त्रीहरूले चाहिँ यसरी हालिरहेको दृश्य म तपाईँहरूलाई देखाउँछु। ल खतरा काम भइरहेको छ यसरी।
झन्डै लागेन है।